हेलो भाइ बहिनीहरू, welcome to Nepal online school. आजको टपिक चाहिँ पंक्चुएसन हुनेछ है त। पंक्चुएसन भनेको के हो, यो कुरा चाहिँ हामीले आज मजाले बुझ्नेछौँ है त। पंक्चुएसन चाहिँ के को लागि युज हुन्छ भने त्यसले चाहिँ अब पंक्चुएसनले चाहिँ एउटा सेन्टेन्समा एउटा क्ल्यारिटी अनि एउटा सेन्सहरू अनि स्ट्रेस दिन्छ क्या। एउटा सेन्टेन्सलाई चाहिँ एकदम क्लियर बनाउँछ हैन। अनि त्यो एउटा कुनै वर्डमा अब फोकस गर्नु छ भने त्यसले ठ्याक्क त्यो एउटा स्ट्रेस दिन्छ हैन। अनि एउटा केही कुरालाई सेन्स बनाउन त्यसको लागि पनि अब युज हुन्छ है पंक्चुएसन हैन। अनि हामीले अब बोल्दाखेरि अब हुन्छ नि एउटा कुनै कुरा अब रोकेर एउटा पोइन्टमा रोकेर अनि त्यसो अर्को कुरा त्यही सेन्टेन्सलाई कन्टिन्यू गर्दाखेरि अब त्यो पिच एउटा राम्रो सुन्छ नि त हैन। धेरै त्यत्तिकै अब बोलिराख्नुभन्दा एउटा ठ्याक्क एउटा पज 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 गरेर एउटा बोल्दाखेरि राम्रो सुन्छ नि त हो। त्यसरी नै हैन पंक्चुएसन भनेको त्यहीको लागि इम्पोर्टेन्ट हो के। जस्तै अब मैले एउटा इक्जाम्पल दिएँ है त, ल हेर्नु है त। I am studying, I live in Kathmandu, so I have to study very hard for earning money भनेर भन्ने रे हैन। अब यसमा कुनै अब पंक्चुएसनहरू कुनैको युज भएको छैन नि हैन। त्यही भएर यो सेन्टेन्स हेर्नु त अब एउटै यो सबै एउटै सेन्टेन्स भयो नि त हैन। अनि त्यसपछि यो बोल्दाखेरि अनि हेर्दाखेरि पनि राम्रो नै देखेको छैन नि त हैन। अब यो टाइममा चाहिँ अब यसमा अब पंक्चुएसन युज गर्यो भने हामीले हेर्नु है, I am studying पछि अब फुल स्टप राखेँ है, अनि I live in Kathmandu so I have to study very hard for earning money, त्यसपछि चाहिँ फुल स्टप राखेँ हो। यसपछि यसमा कस्तो क्लियर दियो नि यसले यो सेन्टेन्सलाई अझै क्लियर बनायो। अनि त्यसपछि स्ट्रेस पनि दियो हैन, I am studying भनेर एउटा स्ट्रेस दियो, काठमाडौँमा एउटा स्ट्रेस दियो हैन। हो त्यसरी चाहिँ अब यसले चाहिँ अब पंक्चुएसनले चाहिँ सेन्टेन्सलाई कुन टाइममा एन्ड भएको छ, कुन टाइममा के हो भनेर त्यो एउटा ब्रेक दिन्छ क्या एउटा सेन्टेन्सलाई त। अनि हाम्रो पंक्चुएसन भनेको चाहिँ कतिवटा टाइपको छ भने चाहिँ हैन, पंक्चुएसन इङ्ग्लिसमा चाहिँ कतिवटा पंक्चुएसन रुलहरू छ भने चाहिँ एउटा चाहिँ पिरियड छ है। पिरियड भनेको फुल स्टप हो है, फुल स्टप हो है। अनि त्यसपछि कमा छ है, कमा छ, एक्सक्लेमेसन मार्क छ, अर्को चाहिँ फुल स्टप चाहिँ यो यसको डिनोटेसन यो भयो, कमाको डिनोटेसन यो भयो, एक्सक्लेमेसन मार्कको डिनोटेसन यो भयो, क्वेसन मार्क, अर्को चाहिँ क्वेसन मार्क, क्वेसन मार्क भनेको चाहिँ यस्तो भयो। अनि त्यसपछि चाहिँ कोलोन, कोलोन भनेको यो भयो, semicolon, quotation mark, quotation mark भनेको यो चाहिँ सिङ्गल ब्राकेटवाला वा फेरि अब एउटा मात्र भएको पनि हुन्छ हैन। एपोस्ट्रोफी, अर्को हाइफन वा फेरि ड्यास एन्ड ड्यास भनौँ हैन, प्यारेन्थेसिस एन्ड ब्राकेट, यिनीहरू चाहिँ हामीले हेर्नेछौँ है त। अब पिरियड भनेको फुल स्टप, फुल स्टप चाहिँ कुन कुन टाइममा युज हुन्छ हेरौँ है त। फर्स्टमा पिरियड, फुल स्टप, फुल स्टप चाहिँ एन्ड अफ सेन्टेन्समा युज हुन्छ है। अब कुनै सेन्टेन्स हामीले एन्ड गर्न लागेको छौँ भने त्यो टाइममा फुल स्टप युज हुन्छ है। जस्तै इक्जाम्पल हेरौँ है त, Nepal is a beautiful country, is a beautiful country. यसमा चाहिँ हामीले अब फुल स्टप युज गर्छौँ नि हैन। अब अनि त्यसपछि चाहिँ अर्को सेन्टेन्स युज गर्छौँ, नेपाल इज भनेर अब अर्को कुनै सेन्टेन्स युज गर्छौँ है। हो त्यही टाइममा चाहिँ अब फुल स्टपको पिरियड युज भयो, पिरियड भन्नाले फुल स्टपको युज भयो होइन। अनि वा फेरि अब एउटा कुनै एब्रिभिएसनलाई युज गर्न, जस्तै अब मिस्टर भन्यो, मिस्टर पछि फुल स्टप लाग्छ होइन, एएम पछि फुल स्टप लाग्छ, एएममा फुल स्टप लाग्छ, हो त्यो टाइममा पनि युज हुन्छ। जस्तै अब इक्जाम्पल हेरौँ है त, we are coming on Friday Jan 4, यो चाहिँ यसमा पनि फुल स्टप युज भयो होइन। अनि अब अर्को इक्जाम्पल अझै हेर्नु पर्दाखेरि I will arrive home at 4 PM, हो यसमा पनि फुल स्टपको युज भयो होइन। हो अनि अब अरू कुन कुन सिचुएसनमा फुल स्टपको युज हुन्छ भने जब चाहिँ अब अहिले मैले माथि लेखेको जस्तै Nepal is a beautiful country होइन, अनि त्यसपछि दुईवटामा तिनवटा मात्र डट हुन्छ ल, तिनवटा डट हुन्छ, हो यो टाइममा पनि फुल स्टपको युज भयो नि होइन, फुल स्टपको युज भयो होइन। अनि त्यसपछि अब अर्को कुन टाइममा हुन्छ भने एउटा सिङ्गल वर्ड लेखेपछि एउटा त्यो वर्डलाई फोकस गर्नलाई चाहिँ हो त्यो टाइममा पनि फुल स्टपको युज हुन्छ है। जस्तै अब इक्जाम्पल लिउँ होइन, गुड बाई, गुड बाई यो टाइममा पनि युज हुन्छ। वा फेरि अब स्टप भनेर भनेछ, यो टाइममा पनि फुल स्टपको युज हुन्छ है। यसले चाहिँ अझै फोकस गर्छ क्या, वा फोकस गर्छ यो गुड बाई गुड बाई भनेर यसलाई फोकस गर्यो नि होइन, हो त्यो टाइममा चाहिँ युज हुन्छ। अनि अझ अब कुनै हो यो टाइममा पनि फुल स्टपको युज भयो नि होइन। यो नम्बर कुनै नम्बर लेख्दाखेरि पनि अब यो फुल स्टपको युज भयो नि, जस्तै $10.12 भनेर मैले लेखेको छु है, हो यो टाइममा पनि फुल स्टपको युज भयो नि है। हो यस्तो यस्तो टाइममा चाहिँ अब फुल स्टपको युज हुन्छ है त। अनि अब कमातिर जाउँ है त। कमा त हामीले मोस्टली युज गरिरहेको हुन्छ होइन। अनि कमा चाहिँ अब के को लागि मोस्टली युज हुन्छ भने यसले चाहिँ एउटा कुनै फ्रेज वा फेरि अब कुनै अब इन क्लजेसहरू होइन, त्यो तिनीहरूलाई चाहिँ अब सेपरेट गर्नलाई चाहिँ मोस्टली युज हुन्छ है कमा भनेको चाहिँ। अनि त्यसपछि चाहिँ अरू कुन चाहिँ ठाउँमा युज हुन्छ भने चाहिँ अझै इक्जाम्पलबाट हेरौँ है त हामी। अनि जस्तै अब इक्जाम्पल, अब क्लजको इक्जाम्पल लिनु पर्दाखेरि चाहिँ I went to meet Hari, we went for coffee afterwards. यसले अब यो दुइटै यो इन्डिपेन्डेन्ट क्लजेसहरू, यो जस्तै अब I went to meet Hari भनेर यो एउटा आफै कम्प्लिट छ नि होइन। I went to meet Hari भनेको अब कम्प्लिट सेन्टेन्स नै हो नि होइन। अनि we went for coffee afterwards भनेर यो पनि एउटा कम्प्लिट सेन्टेन्स नै हो नि होइन। तर यो दुइटालाई अब कम्बाइन गर्दाखेरि चाहिँ अब कमाले गर्दाखेरि चाहिँ अब यसलाई कम्बाइन गर्यो है, दुइटा इन्डिपेन्डेन्ट क्लजेसहरूलाई चाहिँ कम्बाइन गर्यो है। अनि अब अर्को इक्जाम्पल लिनु पर्दाखेरि अब Nepal is beautiful, UTI, it lacks tourism भनेर मैले भनेँ भने योमा पनि यो दुइटा इन्डिपेन्डेन्ट क्लजेसहरू हो नि, किनभने यिनीहरूले आफ्नो आफ्नै कम्प्लिट मिनिङ छ यिनीहरूको होइन। अनि यिनीहरूलाई कम्बाइन चाहिँ कमाले गरेको छ नि होइन। हो अब कमा चाहिँ अरू अरू कुन ठाउँमा अझै युज हुन्छ भने होइन, अब नाउन कुनै अब नाउन सिरिज अफ नाउन लेखेको छ भने हो त्यो टाइममा युज हुन्छ। जस्तै अब इक्जाम्पल लिउँ है त, I like eating fruits, salad, fish, pizza रे एन्ड मोमो।
अब यो सिरिज अफ नाउनहरू भयो नि हैन, यिनीहरू नाउनलाई छुट्याउनलाई पनि युज हुन्छ है कमा चाहिँ। अनि अब अर्को कुन ठाउँमा चाहिँ कमाहरू युज हुन्छ भने सिरिज अफ एडजेक्टिभहरू छुट्याउनलाई पनि त्यो टाइममा पनि कमा युज हुन्छ है। जस्तै अब she is young, beautiful, kind and intelligent. यो यङ, ब्युटिफुल, काइन्ड अनि इन्टेलिजेन्ट भनेको यो चारैवटा वर्ड एडजेक्टिभहरू हो नि त यिनीहरू त हैन। अनि यिनीहरूलाई छुट्याउनलाई पनि कमाहरू युज हुन्छ है। अनि अब अर्को कुन ठाउँमा कमा युज हुन्छ भने एउटा सिरिज अफ भर्ब्सहरू, तिनीहरू भर्ब्सहरूलाई पनि छुट्याउनलाई युज हुन्छ है कमा। जस्तै अब the boy ran towards me, fell, yelled and fainted. यो भनेको त्यो केटा मतिर आयो, लड्यो अनि मलाई करायो अनि त्यसपछि फेन्ट भयो। हो, यो सिरिज अफ एक्सनलाई डिनोट गर्नलाई पनि कमाहरू युज भयो है त। अनि अब चाहिँ कुन कुन ठाउँमा अझ पनि युज हुन्छ भने अब फ्रेजेसहरू, सिरिज अफ फ्रेजेसहरू छ हैन, अनि त्यसलाई जोइन गर्नलाई पनि कमाहरू युज हुन्छ है। जस्तै अब है त the car smashed into the wall, well भन्दा वाल लेखौँ है त, flipped onto its roof, slide along the road and finally stopped against a tree. यो भनेको एउटा कार वालसँग ठोकियो अनि त्यसपछि ठ्याक्क लड्यो अनि त्यसपछि रोडसम्म चाहिँ स्लाइड भयो अनि त्यसपछि चाहिँ एउटा ट्रीमा गएर चाहिँ अडियो। हो, त्यस्तो भनेको नि त। हो, यो सिक्वेन्स अफ यो एक्सन भयो नि त एकैचोटि हैन। हो, यो फ्रेजेसहरूलाई छुट्याउनलाई पनि युज भयो है त कमा। अब अरू कुन ठाउँमा चाहिँ कमा युज हुन्छ भने जुन ठाउँमा चाहिँ अब हामीलाई डिटेल दिनु छ, कुनै कुराको बारेमा डिटेल दिनु छ भने हैन, त्यो ठाउँमा पनि कमाहरू युज हुन्छ। जस्तै अब हैन, the China one of the most powerful nation has a huge population. हो, यसमा अब चाइना भनेको यो मेन भयो नि हैन, यो चाइना यो कन्ट्रीलाई इम्फोसिस दियो क्या, China one of the most powerful nation has a huge population. हो, यसले डिटेल दियो नि चाइनाको बारेमा। हो, त्यही भएर यो टाइममा पनि अब कमाहरू युज हुन्छ है। अब अर्को चाहिँ कुन ठाउँमा कमा युज हुन्छ भने ट्याग क्वेसनहरू लेख्दाखेरि। जस्तै अब ट्याग क्वेसन भन्नाले she lives in Kathmandu doesn't she हो, यो भनेको ट्याग क्वेसन हो नि हैन। यो ट्याग क्वेसन गर्दाखेरि पनि कमा युज भयो है त। अनि अब अर्को कुन ठाउँमा कमा युज हुन्छ भने जुन बेलामा चाहिँ अब हामीले अब फाइनल कसैलाई वार्निङ दिनु छ, कसैलाई वार्निङ दिएछ होइन, हो त्यो बेलामा पनि कमाहरू युज हुन्छ है। जस्तै अब वेट कमा वार्निङ वा फेरि अब कुनै केही कुरा भन्दाखेरि इम्फेसिस दिँदाखेरि होइन, हो त्यो टाइपमा युज हुन्छ कमा। अझै पनि wait I didn't mean to scare you, हो वेट रुक, म तिमीलाई डराउन चाहदिनँ थिएँ, हो त्यसरी यस्तो यस्तो टाइममा चाहिँ कमाहरू युज हुन्छ है। अब चाहिँ यो त कमाहरू युज हुने ठाउँ भयो होइन, तर अब कमा जहाँ पाए त्यतैहरू हजुरहरूले राख्नुभयो भने अब त्यो बेलामा चाहिँ के हुन्छ हो, त्यो पनि हेरौँ है त। जस्तै अब एउटा सेन्टेन्स लेखौँ है त। I detest liars like you. I believe that honesty is the best policy. हो, यो बेलामा अनि अब अर्को यही यस्तै यस्तै कमा हालेको वाला एउटा सेन्टेन्स लिउँ है त। I detest liars like you. I believe that honesty is the best policy. हो, यो बेलामा यो माथिको सेन्टेन्स छ नि, I detest liars like you, यसमा चाहिँ यहाँतिर कमा छैन है। अनि यसले चाहिँ के भन्न खोजेको छ भने मैले चाहिँ तिमीलाई मन पराउँदिनँ, I detest you because you are a liar. म तिमीलाई मन पराउँदिनँ किनभने तिमी एउटा लायर हो। यो माथिको सेन्टेन्सले चाहिँ त्यो भन्न खोजेको छ है। अनि यो तलको सेन्टेन्समा हेर्नु त, हामीले कमा लेखेको छ नि होइन यहाँ। हो, यो सेन्टेन्सले चाहिँ के भन्दैछ भने म र तिमी दुइटै लायर हो, अनि मैले चाहिँ लायरलाई चाहिँ डिटेस्ट गर्छु भन्नाले म लायरलाई मन पराउँदिनँ, म पनि लायर हो, तिमी पनि लायर हो, अनि मैले लायरहरूलाई चाहिँ मन पराउँदिनँ। हो, यसले चाहिँ कम्प्लिट डिफ्रेन्ट मिनिङ दियो नि त होइन। हो, त्यही भएर चाहिँ कमाहरू पनि जे पाइ त्यतै ठाउँमा चाहिँ राख्नु हुँदैन है, अनि राम्ररी युज गर्नुपर्छ यिनीहरूको कमाहरूको पनि है त। अनि अब चाहिँ एक्सक्लेमेसन मार्कमा जाउँ है। एक्सक्लेमेसन मार्कको केसमा जाउँ है त। एक्सक्लेमेसन मार्क भनेको चाहिँ के को टाइममा युज हुन्छ भने कुनै एउटा सरप्राइजहरू वा फेरि अब केही कुरामा चाहिँ सक भयो वा फेरि अचम्म पर्यो भने होइन, हो त्यो टाइममा चाहिँ एक्सक्लेमेसन मार्कको युज हुन्छ है। अब जस्तै अब इक्जाम्पल लिनु पऱ्यो होइन, हेल्प हेल्प, हो यो टाइममा पनि एक्सक्लेमेसन मार्कको युज हुन्छ होइन। वा फेरि अब लुक आउट, बाहिर हेर, यस्तो टाइममा पनि एक्सक्लेमेसन मार्कको युज हुन्छ है। अझ इक्जाम्पल दिनु पर्दाखेरि what a lovely day, lovely day, हो यो टाइममा पनि एक्सक्लेमेसन मार्क युज हुन्छ है त। अनि अरू एक्सक्लेमेसन मार्क युज हुने ठाउँ अझै इक्जाम्पल लिनु पर्दाखेरि चाहिँ that's insane, यो टाइममा पनि एक्सक्लेमेसन मार्कको युज भयो नि है। हो, त्यही भएर एक्सक्लेमेसन मार्क्स चाहिँ के को लागि युज हुने हो भने आफ्नो अब सरप्राइज, केही कुराको लागि सरप्राइज भयो, एस्टोनिस भयो वा फेरि सक भयो वा फेरि केही एउटा इम्फेसिस गर्यो के एउटा कमेन्ट कुनैमा, जस्तै अब हेल्प हेल्प भनेर एउटा कमेन्ट छ नि होइन, त्यो कमेन्टमा इम्फेसिस गर्यो नि होइन, हो त्यो टाइममा चाहिँ अब एक्सक्लेमेसन मार्क युज हुन्छ है त। अब चाहिँ क्वेसन मार्कमा जाउँ है त। क्वेसन मार्कको त अब मेनली युज भनेकै अब क्वेसन सोध्न वा फेरि अब ट्यागको लागि युज हुन्छ है त। इक्जाम्पल लिउँ है, what is your name, what is your name भनेर सोद्धाखेरि यो इन्टरोगेसन गर्दाखेरि युज भयो होइन। अनि ट्याग क्वेसन जस्तै अब you are Spanish, PANISH Spanish, aren't you, aren't you, वा फेरि you are Nepali aren't you भनेर त्यसरी सोद्धाखेरि अब ट्याग क्वेसन भयो नि त यो त। अनि हो यो टाइममा चाहिँ युज हुन्छ है क्वेसन मार्क चाहिँ। अनि क्वेसन मार्कको चाहिँ अब यति नै हो है त। अब चाहिँ कोलोनतिर जाउँ है। कोलन कोलोनले चाहिँ के इम्पोर्टेन्ट काम, के कोलोनको मेन इम्पोर्टेन्ट काम के हो भने चाहिँ हैन, यसले चाहिँ कुनै पनि स्टेटमेन्ट वा फेरि सेन्टेन्स त्यसलाई चाहिँ इलाबोरेट गर्छ क्या, एक्सपान्ड गरिदिन्छ क्या। जस्तै अब इक्जाम्पल लिनु पर्दाखेरि हैन, there are many reasons for poor communication अनि कोलन दियो, अनि त्यसपछि ल्याक अफ प्लानिङ, भोक्याबुलरी, अब अझै अझै के के लेख्नुपर्ने लेखेँ हैन। भन्नाले there are many reasons for poor communication, poor communication नराम्रो हुनुको धेरै कारण छन् भनेर कोलन दियो, अनि त्यसपछि कारणहरू लेख्यो। हो, यो टाइममा युज भयो हैन। अनि अब अर्को चाहिँ के को टाइममा युज हुन्छ भने हैन, जस्तै अब एउटा मिनेट वा फेरि आवर त्यो इङ्ग्लिसमा लेख्दाखेरि त्यो टाइममा पनि युज हुन्छ कोलनको है त। जस्तै इक्जाम्पल लिनुपर्दाखेरि 4:15, 5 बजेर 4 बजेर 15 मिनट गयो हो, त्यो यो टाइममा पनि युज भयो कोलनको हैन। अनि अर्को अब जस्तै अब 20 20 01 12 हो, यो टाइममा पनि कोलनको युज भयो हैन। हो, यसरी चाहिँ कोलनको युज भइरहेको छ है त। अब अर्को चाहिँ सेमिकोलनमा जाउँ है। सेमिकोलन भनेको चाहिँ कस्तो हो भने सेमिकोलन चाहिँ फुल स्टप अनि कमा हो, यो दुईटाको युज भएर चाहिँ बनेको है। अनि यसले चाहिँ अब दुईटा अब फ्रेजहरू वा फेरि सेन्टेन्सहरू हैन, त्यसलाई चाहिँ जोइन गर्नलाई चाहिँ युज हुन्छ है सेमिकोलन। जस्तै अब इक्जाम्पल लिउँ है त। जस्तै I like to eat coffee, it is good for your health. Eat भन्दा नि ड्रिङ्क भनौँ है, इट त के गर्थ्यो, drink coffee, it is good for your health भनेर भनेको छ। यो दुईटा सेन्टेन्सलाई यसले जोड्यो नि सेमिकोलनले, हो त्यो टाइममा चाहिँ अब सेमिकोलन युज भयो है दुईटा सेन्टेन्सलाई जोड्नलाई चाहिँ हैन। अब चाहिँ कोटेसन मार्क है, कोटेसन मार्क हो। कोटेसन मार्क चाहिँ के को लागि युज हुन्छ भने एउटा केही कुरा रिसाइट गर्नलाई, केही कुरा डिस्क्राइब गर्नलाई वा फेरि कसैले अब केही भनेको छ तिमीलाई अनि त्यसपछि त्यो कुरा चाहिँ ठ्याक्कै एक्ज्याक्टली कोट गर्नलाई हैन, हो त्यो टाइममा चाहिँ अब कोटेसन मार्क युज हुन्छ। जस्तै अब इक्जाम्पल लिनु पर्दाखेरि चाहिँ I am going to sleep now, she said. म सुत्न गइरहेको छु भनेर उसले भनिन् भन्नाले she said, उसले भन्यो भनेर चाहिँ एउटा कोटेसन मार्कमा राख्यो नि। उसले जे भन्यो ठ्याक्क जस्ताको तस्तै भन्न, ठ्याक्क भन्नलाई चाहिँ कोटेसन मार्कमा राख्यो है त्यो कुरा। अनि अझै अर्को इक्जाम्पल लिनु पर्दाखेरि चाहिँ she is going to America, he said. उसले भन्यो ऊ चाहिँ अमेरिका गइरहेको छ। हो, यो टाइममा पनि ठ्याक्क जसले जे भनेको छ ठ्याक्क जस्ताको तस्तै भन्नलाई चाहिँ हो त्यो टाइममा चाहिँ कोटेसन मार्कहरू युज हुन्छ है त। अनि अब चाहिँ एपोस्ट्रोफीमा जाउँ है। एपोस्ट्रोफीमा जाउँ होइन। एपोस्ट्रोफी चाहिँ अरू सबसे पावरफुल पङ्क्चुएसन मार्क हो है, किनभने यसले चाहिँ सबै पङ्क्चुएसन मार्कको ठ्याक्कै मोस्ट इफेक्ट पार्छ क्या, अरू पङ्क्चुएसन मार्क भन्दाखेरि पनि अझै बेसी इफेक्ट पार्छ है एपोस्ट्रोफीले चाहिँ।
हामीले मोस्टली युज गर्ने एपोस्ट्रफीहरू चाहिँ के के हो भने अब हेरौँ है त। एपोस्ट्रफी भनेको चाहिँ ठ्याक्क या माथि ड्यास दिन्छ नि हामीले, हो त्यो है। अब एपोस्ट्रफी हामीले मोस्टली युज गर्ने एपोस्ट्रफीहरू चाहिँ हेरौँ है त। Isn't, isn't, hasn't, hadn't, can't, she is, whose, I am, won't, you will, I have, you are. हो, यो टाइममा चाहिँ अब एपोस्ट्रफी युज हुन्छ है। यसले चाहिँ ठ्याक्क इफेक्ट कसरी पार्छ भन्ने अब जस्तै अब एकछिन हेरौँ है त। It's example हेरौँ है। It's a nice day outside जे भनेको छ होइन, अनि it is a nice day outside हो। यो दुइटा कोमा ठ्याक्क पिचमा डिफ्रेन्ट हुन्छ क्या। हामीले बोल्ने टाइममा it's a nice day outside भन्दाखेरि अनि वा फेरि अब it is a nice day outside भन्दाखेरि यो ठ्याक्क पिचमा डिफ्रेन्स पार्यो नि त। It is भन्नु भन्दाखेरि इट्स भन्नु सजिलो हुन्छ नि त। हो, त्यही भएर चाहिँ एपोस्ट्रफी चाहिँ मोस्टली युज हुन्छ है। अनि एपोस्ट्रफीहरू चाहिँ अब यति नै राखौँ है त। अब चाहिँ अर्को केमा जाऊँ भने हाइफन र ड्यासमा जाउँ है। Hyphen and dash. Hyphen र ड्यासको चाहिँ अलमोस्ट एउटै टाइपको छ है कुराहरू चाहिँ। अनि हाइफन चाहिँ के को लागि युज हुन्छ भने यसले चाहिँ दुई वा फेरि दुईभन्दा बढी वर्डहरूलाई चाहिँ एकैचोटि जोड्छ क्या। हो, त्यो टाइममा चाहिँ हाइफन युज हुन्छ है। अनि जस्तै अब हाइफनको इक्जाम्पल लिनुपर्दाखेरि चाहिँ अप टु डेट हो, यो भनेको यो अप टु र डेट भनेको यो तिनवटा डिफ्रेन्ट वर्डलाई चाहिँ एकैचोटि पार्यो नि होइन यसले। हो, त्यो टाइममा चाहिँ हाइफन युज भयो होइन। वा फेरि अब कुनै टाइममा अब के अरे कन्फ्युजन एम्बिग्युटीहरू हटाउनु छ भने होइन, त्यो टाइममा पनि हाइफन युज हुन्छ। जस्तै अब कोअपरेट हो, यो टाइममा कोअपरेट हो, यो ठ्याक्क को र अपरेटको बिचमा ठ्याक्क हाइफन युज भयो नि होइन। जस्तै अब एन्टी सोसियल, यो टाइममा पनि हाइफन युज भयो होइन। दुईवटा वर्डलाई जोइन गर्नलाई युज भयो हाइफन चाहिँ होइन। अनि जस्तै अब सन इन ल भनेर भनेको छ भने यसमा पनि तिनवटा वर्ड डिफ्रेन्ट वर्डलाई जोइन गर्न चाहिँ हाइफन युज भयो है त। अब सरी, हाइफन चाहिँ अरू नम्बरहरू अब युज गर्दाखेरि पनि हाइफन युज हुन्छ है। जस्तै अब 51 नम्बरहरूमा पनि युज भयो नि होइन। जस्तै अब 32 इक्जाम्पल दिनुपर्दा 32 हो, यो टाइममा चाहिँ हाइफन युज भयो होइन। अनि वा फेरि अब कुनै अब क्वान्टिटी जनाउँदाखेरि, फ्र्याक्सन जनाउँदाखेरि त्यो टाइममा पनि युज हुन्छ। जस्तै अब 2/5, 1/3, यो भनेको फ्र्याक्सन जनायो नि होइन, 1/3, 1/3 हो, यो टाइममा चाहिँ हाइफन युज हुन्छ है। जस्तो अनि अब अर्को कुन टाइममा युज हुन्छ भने जुन टाइममा चाहिँ अब एडजेक्टिभ र नम्बर हो दुईटा दुईटा एकैचोटि युज भइरहेछ कुनै ठाउँमा भने चाहिँ त्यो टाइममा पनि हाइफन युज हुन्छ। जस्तै अब चाहिँ he won the 100 meter race भनेर भनेछ भने यो टाइममा पनि 100, यो 100 र मिटर यो दुईटा दुईटा कुरालाई चाहिँ जोइन गर्नलाई चाहिँ हाइफन युज भयो त। अब ड्यासेसको कुरा गरौँ है, ड्यासको कुरा गरौँ। ड्यासले चाहिँ के अरे ब्राकेटहरू जसरी युज गर्छ नि हामीले, हो त्यसरी नै हामीले ड्यास चाहिँ युज गर्छ है। ड्यास चाहिँ हामीले चाहिँ मोस्टली प्रायः जस्तो युज गर्दैन, किनभने यो चाहिँ अब फर्मल मानिँदैन ड्यासलाई चाहिँ होइन। अनि ड्यासको सट्टा हामीले मोस्टली चाहिँ ब्राकेटहरू नै त्यस्तो नै युज गर्छौँ। जस्तै अब इक्जाम्पल लिनु पर्दाखेरि you may think she is a liar, she isn't. हो, यो टाइममा ड्यास युज भयो। यसले चाहिँ यो एउटा सेन्टेन्स छ नि, यसको चाहिँ एउटा कमेन्ट पास गरे जस्तो भयो कि यसमा सेन्टेन्समा चाहिँ। हो, त्यही यो टाइममा चाहिँ ड्यास युज भयो है। अनि अब अर्को इक्जाम्पल दिनु पर्दाखेरि she might come to the party, you never know. No, हाम्रो यो एउटा सेन्टेन्स भयो होइन, यसमा अझै एउटा स्टेटमेन्ट, अर्को एउटा कमेन्ट भनौँ होइन, कमेन्ट दियो नि त यो सेन्टेन्समा कमेन्ट दिनु पऱ्यो भने हो, यो टाइममा चाहिँ अब ड्यास युज भयो है त। हो, अब चाहिँ प्यारेन्थेसिस र ब्राकेटमा लागौँ है। Bracket, parenthesis, bracket and parenthesis. Bracket भनेको यस्तो भयो है सिम्बल, अनि त्यसपछि प्यारेन्थेसिसको चाहिँ यस्तो हुन्छ है। ब्राकेट चाहिँ टेक्निकल टर्महरू वा फेरि अब टेक्निकल कुराहरूको लागि युज हुन्छ है। जस्तै अब इक्जाम्पल लिनु पर्दाखेरि I visited Kathmandu which was full of tourists on my way to Pokhara. हो, यसमा अब यो ब्राकेट युज गरेर के भनेको छ भने यसमा चाहिँ एक्सप्लेनेसन, फर्दर एक्सप्लेनेसन दिएको छ। काठमाडौँ, I visited Kathmandu यति मात्र भन्दा त हुन्थ्यो नि होइन, तर काठमाडौँमा चाहिँ धेरै टुरिस्ट पनि छ भनेर अब एडिसनल इन्फर्मेसन दियो क्या यसमा चाहिँ ब्राकेटले चाहिँ है त। अनि अब प्यारेन्थेसिसको कुरा गर्नु पर्दाखेरि प्यारेन्थेसिस चाहिँ अब स्क्वायर ब्राकेट युज हुन्छ है प्यारेन्थेसिसको लागि। यो चाहिँ टेक्निकल पर्पजहरूको लागि मात्र युज हुन्छ प्यारेन्थेसिस चाहिँ है त। अनि प्यारेन्थेसिसको अब इक्जाम्पल दिनु पर्दाखेरि चाहिँ प्यारेन्थेसिस भनेको कस्तो हुन्छ भने एकैछिन है। प्यारेन्थेसिसको इक्जाम्पल दिनु पर्दाखेरि I am eating the food at 4 a.m. In the morning. यो टाइममा चाहिँ अब प्यारेन्थेसिस युज भयो। प्यारेन्थेसिस भन्नाले यो ब्राकेट यो युज भयो होइन। यसले चाहिँ अब प्यारेन्थेसिस र ब्राकेटको धेरै त्यस्तो साह्रो डिफ्रेन्स छैन है। प्यारेन्थेसिस चाहिँ अब मोस्टली अब कुनै अब कुरालाई चाहिँ अब एउटा अझै बेसी इम्फेसाइज गर्नु छ भने चाहिँ हो त्यो टाइममा चाहिँ प्यारेन्थेसिस युज हुन्छ होइन। अनि प्यारेन्थेसिस भन्नै पर्दा चाहिँ मोस्टली त्यस्तो साह्रो चाहिँ युज गरिँदैन। प्यारेन्थेसिस भन्दाखेरि पनि ब्राकेट्सहरू चाहिँ हामीले मोस्टली युज गरिन्छ है। हो, त्यही भएर चाहिँ प्यारेन्थेसिस धेरै युज पनि हुँदैन है टेक्निकल कुराहरूमा पनि। सो आजलाई यति नै होइन। अब तपाईहरुलाई केही कन्फ्युजन भयो वा फेरि अझै केही जान्नु मन छ भने चाहिँ कमेन्ट सेक्सनमा लेख्नुहोला। अनि अझ यो भिडियो रिलेटेड अब वा फेरि कुनै केही रिलेटेड नै फर्दर फिडब्याक दिनु छ भने पनि फिडब्याकहरू दिनु सक्नुहुन्छ है। हस्, आजको लागि चाहिँ यति नै।